नमस्ते सबैजनालाई। आज चाहिँ हामी जेनरल अर्ग्यानिक केमिस्ट्री GOC start गर्न गइरहेछौँ। सो यो चाहिँ हाम्रो पहिलो भिडियो हो, लेक्चर नम्बर 1 भनेर हामी भन्न सक्छौँ है त। ल, GOC कि त रियाक्सन मेकानिजम, यसको अर्को नाम चाहिँ हामी के भन्न सक्छौँ, GOC कि त रियाक्सन मेकानिजम, रियाक्सन मेकानिजम। अब यो च्याप्टर भनेको अर्ग्यानिक केमिस्ट्रीको बेस भनेर हामी बुझ्छौँ। बेसिक्स कुराहरू यसमा हामी डिस्कस गर्छौँ हैन, र त्यो बेसिक्स कुराहरू एप्लाई गरेर चाहिँ हामी अर्ग्यानिक केमिस्ट्रीलाई एकदमै सिम्प्लिफाई अथवा सिम्पल बनाउन कोसिस गर्छौँ। ओके, सो हाम्रो विषयवस्तु भयो जेनरल अर्ग्यानिक केमिस्ट्री र फेमसली यसलाई हामी GOC भनेर चिन्छौँ। र यो भिडियो चाहिँ हाम्रो CE र IOE दुईटैको लागि चाहिँ इम्पोर्टेन्ट हुनेछ। अर्ग्यानिक केमिस्ट्री जहाँ हामी पढ्छौँ त्यो ठाउँमा चाहिँ GOC हामीलाई चाहिन्छ। सो एकदमै नोट बनाउँदै स्टार्ट गरौँ। सो म नोट बनाइरहेको छु, त्यही अनुसार चाहिँ थालौँ। कुनै पनि अर्ग्यानिक रियाक्सनमा जेनरली रियाक्सन दुई किसिमको हुन्छ। जेनरली केमिकल रियाक्सन जुन छ हाम्रो दुई किसिमको भनेर हामी पढ्न सक्छौँ। एउटा हुन्छ आयोनिक रियाक्सन हैन, र अर्को हुन्छ हाम्रो मोलिकुलर रियाक्सन। आयोनिक रियाक्सन भयो र अर्को के भयो, मोलिकुलर रियाक्सन भयो। नोट डाउन गर्दै जानु, यो सबै कपी कलम लिएर बस्नु, यो सबै नोट डाउन गर्दै जानु। आयोनिक रियाक्सन भनेको एसिड बेस रियाक्सन हामी पनि भन्न सक्छौँ। एसिड बेस रियाक्सन कि त आयोनिक रियाक्सन। एसिड बेस रियाक्सनको इक्जाम्पल हो ionic reaction, acid base reaction. यसमा चाहिँ के हुन्छ, रियाक्सन चाहिँ आयन्सको फर्ममा हुन्छ, क्याटायन एनायनको फर्ममा चाहिँ रियाक्सन प्रोसिड हुन्छ। सो आयन्सको फर्ममा हुने रियाक्सन्सलाई हामी के भन्छौँ, आयोनिक रियाक्सन हुन्छ। र जेनरली आयोनिक रियाक्सन के हुन्छ त, फास्ट हुन्छ। जेनरली आयोनिक रियाक्सन के हुन्छ, फास्ट हुन्छ। र अर्को रियाक्सन हुन्छ मोलिकुलर रियाक्सन। यो मोलिकुलर रियाक्सनमा कोभ्यालेन्ट बोन्ड ब्रेक हुन्छ and new covalent bond form हुन्छ। सो मोलिकुलर रियाक्सनमा के हुने भयो, covalent bond break, covalent bond break and covalent bond form, दुईटै हुन्छ। त्यहाँदेखि bond breaking and bond formation भएर चाहिँ यो मोलिकुलर रियाक्सन अगाडि प्रोसिड हुन्छ। र यो मोलिकुलर रियाक्सन चाहिँ हामी अर्ग्यानिक केमिस्ट्रीमा पढ्छौँ। सो अर्ग्यानिक केमिस्ट्रीमा म्याक्सिमम रियाक्सन्सहरू जति पनि हामी पढ्छौँ त्यो कस्तो खालको रियाक्सन हुन्छ त, मोलिकुलर रियाक्सन्स हुन्छ। त्यो मोलिक्युलको फर्ममा अगाडि बढिरहेको हुन्छ र जसमा चाहिँ कोभ्यालेन्ट बोन्ड चाहिँ ब्रेक हुन्छ र कोभ्यालेन्ट बोन्ड चाहिँ फर्म हुन्छ। र जेनरली यो मोलिकुलर रियाक्सन्सहरू के हुन्छ त, स्लो हुन्छ। आयोनिक रियाक्सनको कम्पेरिजनमा यो मोलिकुलर रियाक्सन्सहरू के हुने भयो त, स्लो हुने भयो। र यो आयोनिक रियाक्सन्स हामी कहाँ पढ्छौँ यदि भन्नुहुन्छ भने यो जति पनि आयोनिक रियाक्सन्सहरू छ यो चाहिँ हामी इनअर्ग्यानिक केमिस्ट्रीमा पढ्छौँ, अथवा सिम्पल वेमा बुझ्नु पर्दा यो चाहिँ हामी कहाँ पढ्छौँ, इनअर्ग्यानिक केमिस्ट्रीमा। र जेनरली आयोनिक रियाक्सनमा चाहिँ आयोनिक बोन्डसँग चाहिँ हामी डिल गर्छौँ, अथवा आयोनिक कि त कोभ्यालेन्ट बोन्ड है, आयोनिक बोन्ड कि त कोभ्यालेन्ट बोन्डसँगको कुरोकानी चाहिँ हामी आयोनिक रियाक्सनमा गर्छौँ। जस्तै NaCl brake भयो भने Na plus Cl माइनसमा त के हुन्छ, डिसोसिएट हुन्छ। सो Na plus Cl माइनसमा कुन बोन्ड थियो, आयोनिक बोन्ड थियो। सो आयोनिक बोन्डको कुराकानी हामी नर्मली भन्नुपर्दा कहाँ गर्ने हो त, इनअर्ग्यानिक केमिस्ट्रीमा। र कोभ्यालेन्ट बोन्डको कुराकानी चाहिँ हामी कहाँ गर्छौँ, अर्ग्यानिक केमिस्ट्रीमा कोभ्यालेन्ट बोन्डको चाहिँ कुरो हुन्छ। र अर्ग्यानिक केमिस्ट्रीमा जति पनि हामी रियाक्सन्स पढ्छौँ अथवा हाइड्रोकार्बनको जति पनि रियाक्सन्स हामी पढ्छौँ त्यो सबैको नेचर कस्तो हुन्छ त, मोलिकुलर नेचरको रियाक्सन हुन्छ, जसमा चाहिँ कोभ्यालेन्ट बोन्ड ब्रेक हुन्छ र कोभ्यालेन्ट बोन्ड फर्म हुन्छ। अब के हो कोभ्यालेन्ट बोन्ड, त्यो त भनिराख्नु पर्दैन। आयोनिक बोन्ड भनेको के हो पक्कै थाहा होला। Ionic bond is the type of bond which is formed due to sharing, sharing त पक्कै होइन, due to loss or gain of electron. Ionic bond कसरी फर्म हुन्छ, due to loss or gain of electron, loss or gain of electron. र कोभ्यालेन्ट बोन्ड कसरी फर्म हुन्छ, कोभ्यालेन्ट बोन्ड कसरी फर्म हुन्छ, due to sharing of electron, sharing of electron. इलेक्ट्रोनको सेयरिङबाट form हुने बोन्डलाई चाहिँ हामी कुन बोन्ड भन्छौँ, कोभ्यालेन्ट बोन्ड। र इलेक्ट्रोनको लस कि त गेनबाट बन्ने बोन्डलाई कुन भनिन्छ, आयोनिक बोन्ड।
आयोनिक बोन्डको कुराकानी कहाँ गर्छौँ हामी? नर्मली भन्नुपर्दा इनअर्ग्यानिक केमिस्ट्रीमा। र कोभ्यालेन्ट बोन्डको कुराकानी हामी कहाँ गर्छौँ? यो कोभ्यालेन्ट बोन्डको कुराकानी हामी कहाँ गर्छौँ? अर्ग्यानिक केमिस्ट्रीमा। कोभ्यालेन्ट बोन्डको कुराकानी कहाँ हुन्छ बाबु? अर्ग्यानिक केमिस्ट्रीमा कोभ्यालेन्ट बोन्डको कुराकानी हुन्छ। कोभ्यालेन्ट बोन्डको कुराकानी हुन्छ अर्ग्यानिक केमिस्ट्रीमा, ठिक छ। सो हामी बोन्ड ब्रेकिङ र बोन्ड फर्मेसन, कस्तो खालको bond? Covalent bond. So covalent bond breaking and covalent bond formation को कुरो चाहिँ हामी कहाँ गर्छौँ त? अर्ग्यानिक केमिस्ट्रीमा गर्छौँ। यति कुराहरू नोट डाउन गर्दै जाऊँ, अगाडि बढौँ। बेसिक्स कुरा हो, कुनै पनि केमिकल रियाक्सनमा के हुन्छ? रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट हुन्छ। रियाक्टेन्ट केमा कन्भर्ट हुन्छ? प्रोडक्टमा। र यो रियाक्सनमा रियाक्टेन्ट प्रोडक्टमा मात्रै कन्भर्ट हुँदैन, यसमा धेरै कुराहरू हुन्छ। जस्तै हामी यसमा सल्भेन्ट मोलिक्युल पनि युज गर्छौँ हैन, सल्भेन्ट मोलिक्युल पनि युज हामी गर्छौँ। Solvent plus reagent, reagent plus solvent molecule, यो दुईटै हामी युज गर्छौँ कुनै पनि केमिकल रियाक्सनमा। र रियाक्टेन्टमा दुईटा कुरो हुन्छ, रियाक्टेन्टमा जहिले पनि दुईटा कुरो हुन्छ, एउटा हुन्छ सबस्ट्रेट, अर्को हुन्छ रिएजेन्ट। र रिएजेन्ट र सल्भेन्ट पनि हामी लिनु पर्यो। यो सबै केमिकल रियाक्सनको के भयो त? पार्ट भयो। रियाक्टेन्टलाई दुईटा भागमा हामी डिभाइड गर्न सक्छौँ। पहिलो भाग भनेको सबस्ट्रेट, दोस्रो भाग भनेको रिएजेन्ट। सबस्ट्रेटमाथि एट्याक हुन्छ र रिएजेन्टले एट्याक गर्ने काम गर्छ। What is reagent? Reagent is attacking species. Reagent is attacking species. यसले एट्याक गर्ने काम गर्छ र एट्याक के माथि हुन्छ? सबस्ट्रेटमाथि एट्याक हुन्छ। र सबस्ट्रेट, सल्भेन्ट, रिएजेन्ट सबैलाई भन्नुपर्दा हामी के भन्छौँ? रियाक्टेन्ट भन्छौँ। र कुनै पनि केमिकल रियाक्सन रियाक्टेन्ट केमा कन्भर्ट भइरहेको हुन्छ त? प्रोडक्टमा कन्भर्ट भइरहेको हुन्छ। यति कुरा चाहिँ बुझ्नु पर्यो। र रियाक्टेन्ट प्रोडक्टमा त्यतिकै कन्भर्ट हुँदैन, रियाक्टेन्ट प्रोडक्टमा त्यतिकै कन्भर्ट हुँदैन। प्रोडक्ट बन्नुभन्दा अगाडि एउटा इन्टरमिडिएट फेज आउँछ, जसलाई चाहिँ हामी के भन्छौँ? आइएम। आइएम भनेको इन्टरमिडिएट। कि त इन्टरमिडिएट फेज आउँछ कि त यसको बिचमा ट्रान्जिसन स्टेट आउँछ, टिएस। इन्टरमिडिएट फेज आउन सक्छ कि त ट्रान्जिसन स्टेट आउन सक्छ, टिएस। ट्रान्जिसन स्टेट टिएस भनेको ट्रान्जिसन स्टेट, आइएम भनेको इन्टरमिडिएट। सो कुनै पनि रियाक्टेन्ट यदि प्रोडक्टमा कन्भर्ट भइरहेछ भने त्यसको बिचको फेज भनेको त्यसमा चाहिँ के आउँछ त? इन्टरमिडिएट भन्ने आउँछ। यो कुरो पनि बुझ्नु पर्यो। सो रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट हुनुभन्दा अगाडि के हुन्छ? त्यो इन्टरमिडिएट्स हुन्छ। अब यो इन्टरमिडिएटको बारेमा हामीलाई आइडिया हुनुपर्छ, कति किसिमको इन्टरमिडिएट हुन्छ। सो यहाँ हेडिङ लेखौँ, इन्टरमिडिएट्स। इन्टरमिडिएट्स। सो पहिलो इन्टरमिडिएट्स लेखौँ, कार्बोकेटाइन। कार्बोकेटाइन भनेको पहिलो इन्टरमिडिएट हो, यसलाई सी प्लसले मैले डिनोट गरेँ। दोस्रो इन्टरमिडिएट लेखौँ कार्बेनाइन, यसलाई मैले कार्बनमाथि नेगेटिभ चार्जले डिनोट गरिरहेको छु। थर्ड लेखौँ फ्री रेडिकल। फ्री रेडिकल, यसलाई चाहिँ कार्बनमाथि मैले यसरी डटले डिनोट गरिरहेको छु। चौथो लेख कार्बिन, कार्बिनलाई म CH2 र दुईटा इलेक्ट्रोन यसरी अनबोन्डेड यसरी म सो गरिरहेको छु, कार्बिन भयो। पाँचौँ लेख नाइट्रिन, नाइट्रिन भनेको NH भयो र चारवटा इलेक्ट्रोन यसरी सो गर्न सक्छौँ। यो 5 नम्बरमा नाइट्रिन र 6 नम्बरमा के भयो? BENZY यानि बेन्जाइन। बेन्जाइनको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ? Similar to benzene. So this is the structure of benzyne. यो कपी गर त सबै यो कपी गरौँ। यो सबै रियाक्सन इन्टरमिडिएट्स हो, यो रियाक्सन इन्टरमिडिएट्स भनेर भन्न सक्छौँ। रियाक्सनको बिचमा फर्म हुन्छ यो सबै। यो सबै के हो त? रियाक्सन इन्टरमिडिएट्स हो। कार्बनमाथि पोजिटिभ चार्ज छ भने कार्बोकेटाइन, कार्बनमाथि नेगेटिभ छ भने कार्बेनाइन, कार्बनमाथि डट छ that is unbonded electron छ, त्यसलाई हामी के भन्न सक्छौँ? फ्री रेडिकल भन्न सक्छौँ। सो अरू बोन्ड यहाँ अरू बोन्ड हाइड्रोजनसँग छ, जस्तै CH3+ हामी भन्न सक्छौँ, त्यही अनुसार CH3- भन्न सकिन्छ, त्यही अनुसार CH3 dot भन्न सकिन्छ। र यो तिनवटा भयो कार्बोकेटाइन, कार्बेनाइन र फ्री रेडिकल। यो तिनवटा चाहिँ भेरी इम्पोर्टेन्ट भयो हाम्रो लागि चाहिँ। तर अरू पनि छ, जस्तै कार्बिन, नाइट्रिन भयो, बेन्जाइन भयो, यिनीहरू पनि रियाक्सन इन्टरमिडिएट हो, रियाक्सनमा फर्म भइरहेको हुन्छ। जस्तै कार्बिन चाहिँ कहाँ फर्म हुन्छ? डाइक्लोरोकार्बिन चाहिँ हाम्रो राइमन टाइमन रियाक्सनमा फर्म हुन्छ, अथवा आइसोसाइनाइड टेस्टमा पनि फर्म भइरहेको हुन्छ डाइक्लोरोकार्बिन, होइन? सो त्यो कुराहरू हामीलाई थाहा हुनुपर्छ।
ठिक छ। सो यो नोट डाउन गर्दै जाऊँ, यो सबै कुराहरू हामी डिटेलमा पढ्छौँ हैन। ल अगाडि बढौँ अथवा केही कुराहरू यसमा अझै गरौँ, बेसिक्स कुराहरू। अब जस्तै रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट भइरहेछ भने अब एउटा एनर्जी ग्राफ पनि हामी बनाउन सक्छौँ। यदि रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट भइरहेछ भने मानौँ यहाँ चाहिँ प्रोडक्ट फर्म भयो, यहाँ चाहिँ रियाक्टेन्ट हो र वाइ एक्सिसतिर मानौँ मैले पोटेन्सियल एनर्जी प्लट गरिरहेको छु र एक्स एक्सिसतिर रियाक्सन कोअर्डिनेट प्लट गरिरहेको छु। रियाक्सन कोअर्डिनेट कि त प्रोग्रेस अफ रियाक्सन। एक्स एक्सिसतिर हामी के प्लट गरिरहेको छौँ? Reaction coordinates, reaction coordinates or progress of reaction चाहिँ एक्स एक्सिसतिर। सो यो पोइन्ट यदि रियाक्टेन्ट हो भने जस्तै रियाक्टेन्ट भन्दा प्रोडक्टको एनर्जी के हुनुपर्छ त? कम हुनुपर्छ, अलिकति पख। दुई किसिमको यो ग्राफ हुन्छ। जस्तै यसरी म बनाइरहेको छु, मानौँ यहाँ रियाक्टेन्ट छ, यहाँ प्रोडक्ट छ। सो यस्तो खालको यदि ग्राफ बन्यो, मानौँ यहाँ प्रोडक्टमा छ, यहाँ रियाक्टेन्ट छ। सो यो जुन टप पोइन्ट हो यो यहाँ चाहिँ ट्रान्जिसन स्टेट बन्छ, अथवा कि त यहाँ ट्रान्जिसन स्टेट बन्छ कि त इन्टरमिडिएट बन्छ है। यहाँ चाहिँ कि त ट्रान्जिसन स्टेट बन्छ कि त इन्टरमिडिएट बन्छ। अब हेर, सो रियाक्टेन्टको एनर्जी यदि हेर्ने हो भने रियाक्टेन्टको कति एनर्जी छ? यति एनर्जी चाहिँ रियाक्टेन्टको हो। प्रोडक्टको एनर्जी हेर, रियाक्टेन्ट भन्दा थोरै छ। र सबभन्दा बढी एनर्जी कसको हो त? इन्टरमिडिएट कि त ट्रान्जिसन स्टेटको हो। सो इन्टरमिडिएट कि त ट्रान्जिसन स्टेट जुन फर्म हुन्छ यो हाई एनर्जी कन्टेनिङ स्पेसिस हो र यो हाई एनर्जी सबभन्दा बढी छ भने के हुने भयो? अनस्टेबल हुने भयो। मेन कुरो त त्यो क्लियर हुनुपर्छ। इन्टरमिडिएट कि त ट्रान्जिसन स्टेट जुन हुन्छ यो के हुन्छ? अनस्टेबल हुन्छ। र एउटा एउटा पोइन्ट यदि भन्ने हो भने इन्टरमिडिएट, आइएम भनेको इन्टरमिडिएट हो, यो के हुन्छ? अनस्टेबल हुन्छ, मोस्ट रियाक्टिभ हुन्छ, हाइली रियाक्टिभ अथवा हाइली अनस्टेबल, यो पनि लेख्न सक्छौँ। इन्टरमिडिएट के हुन्छ? हाइली अनस्टेबल, हाइली अनस्टेबल छ, सो रियाक्सन गर्न खोजिरहेको हुन्छ, so most reactive, most reactive. इन्टरमिडिएटलाई हामी आइसोलेट गर्न सक्छौँ, so can be isolated, isolated कि त सेपरेटेड। इन्टरमिडिएटलाई हामी सेपरेट गर्न सक्छौँ, एकछिनको लागि भए पनि सेपरेट गर्न मिल्छ, तर ट्रान्जिसन स्टेटलाई हामी सेपरेट गर्न सक्दैनौँ। ट्रान्जिसन स्टेटमा के हुन्छ? Bond formation as well as bond breaking दुइटै भइरहेको हुन्छ continuously. In transition state bond formation and bond breaking goes simultaneously at a time, एकैचोटि भइरहेको हुन्छ। सो ट्रान्जिसन स्टेटलाई हामी आइसोलेट गर्न सक्दैनौँ। टिएसमा लेख can not be isolated, can not be isolated. अझै कुरो गर्ने हो भने इन्टरमिडिएट कहाँ फर्म हुन्छ? जस्तै SN1 रियाक्सनमा इन्टरमिडिएट फर्म हुन्छ। कुन इन्टरमिडिएट फर्म हुन्छ? कार्बोकेटाइन इन्टरमिडिएट फर्म हुन्छ। सिमिलरली E1 मा पनि कार्बोकेटाइन इन्टरमिडिएट फर्म हुन्छ, तर SN2 मा चाहिँ के हुन्छ? ट्रान्जिसन स्टेट फर्म हुन्छ, जसमा चाहिँ ओल्ड बोन्ड ब्रेक भइरहेको हुन्छ, न्यू बोन्ड फर्म भइरहेको हुन्छ। सो ट्रान्जिसन स्टेट भनेको यस्तो अवस्था हो, रियाक्टेन्ट र प्रोडक्टको बिचको यस्तो अवस्था हो जसमा चाहिँ ओल्ड बोन्ड ब्रेक भइरहेको हुन्छ, न्यू बोन्ड फर्म भइरहेको हुन्छ। यति कुरो चाहिँ क्लियर हुनु पर्यो ट्रान्जिसन स्टेटमा। क्लियर भयो? अगाडि बढौँ। ओके, अब हेर अलिकति अझै क्लियर भइहालौँ। हाम्रो अर्ग्यानिक रियाक्सन्समा के भइरहेको हुन्छ? हामी जहिले पनि बिकरमा रियाक्सन गर्ने हो र बिकरमा हामी के लिन्छौँ? सल्भेन्ट मोलिक्युल लिन्छौँ। बिकरमा पहिलादेखि नै के हुन्छ? सल्भेन्ट। र नर्मली हामी वाटर लिएर काम गरिरहेको हुन्छौँ अथवा एक्वस मिडियममा हामी नर्मली रियाक्सन्स गरिरहेको हुन्छौँ। सो सल्भेन्ट मोलिक्युल हाल्नु पर्यो र सल्भेन्ट सँगसँगै यसमा हामी के हाल्छौँ? रियाक्टेन्ट। र रियाक्टेन्ट दुई किसिमको हुन्छ। पहिलो किसिम रियाक्टेन्ट दुई किसिमको हुन्छ, सुरुमा सबस्ट्रेट कि त रिएजेन्ट भनेर हामी भन्न सक्छौँ। सिम्पली के लेख, यसमा हामी के हाल्छौँ? रियाक्टेन्ट। रियाक्टेन्ट पनि दुई किसिमको हुन्छ, एउटा हुन्छ सबस्ट्रेट र अर्को के हुन्छ? रिएजेन्ट। सबस्ट्रेट र रिएजेन्ट दुइटै हाल्नु पर्यो र सल्भेन्ट मोलिक्युल हाल्नु पर्यो। अनि बल्ल बल्ल के भन्छ त? प्रोडक्ट फर्म हुन्छ। बल्ल चाहिँ के फर्म हुन्छ? प्रोडक्ट। र प्रोडक्ट पनि हाम्रो अर्ग्यानिक केमिस्ट्रीमा दुई किसिमको प्रोडक्ट हुन्छ। एउटा प्रोडक्ट हुन्छ मेजर प्रोडक्ट, एउटा प्रोडक्ट हुन्छ हाम्रो मेजर प्रोडक्ट र अर्को प्रोडक्ट हुन्छ हाम्रो माइनर प्रोडक्ट। एउटा हुन्छ मेजर, अर्को हुन्छ माइनर। मेजर भनेको जुन चाहिँ धेरै मात्रामा बन्छ, सो ग्रेटर देन 50% बनिरहेछ भने त्यसलाई कुन प्रोडक्ट भन्ने? मेजर प्रोडक्ट भन्ने। ग्रेटर देन 50% बनिरहेछ भने मेजर र लेस देन 50% बनिरहेछ भने त्यसलाई माइनर प्रोडक्ट भन्नु पर्यो। लेस देन 50% छ भने माइनर भन्नु पर्यो। अर्को कुरो, मेजर प्रोडक्ट जुन छ जेनरली मोर स्टेबल इन्टरमिडिएटबाट अब्टेन हुन्छ। Major product is obtained generally from more stable intermediate. More stable इन्टरमिडिएटबाट major product obtained हुन्छ। मोर स्टेबल इन्टरमिडिएटबाट मेजर प्रोडक्ट अब्टेन्ड हुन्छ। मोर स्टेबल इन्टरमिडिएटबाट मेजर प्रोडक्ट अब्टेन्ड हुन्छ। र माइनर कहाँबाट अब्टेन्ड हुन्छ? लेस स्टेबल इन्टरमिडिएटबाट। सबै लेख है यो। लेस स्टेबल इन्टरमिडिएटबाट माइनर, मोर स्टेबल इन्टरमिडिएटबाट मेजर। अरू टेन्सन लिनु पर्दैन। लेस स्टेबल इन्टरमिडिएटबाट माइनर, मोर स्टेबल इन्टरमिडिएटबाट मेजर। र 50% भन्दा बढी बनिरहेछ भने मेजर प्रोडक्ट र 50% भन्दा कम बनिरहेछ, एमाउन्ट वाइज थोरै बनिरहेछ भने त्यसलाई के भन्छौँ? माइनर प्रोडक्ट भन्नु पर्यो। र यो रिएजेन्ट जुन छ बाबु, रिएजेन्ट पनि दुई किसिमको हामी पढ्छौँ। एउटा हुन्छ इलेक्ट्रोफाइल, अर्को के हुन्छ? न्युक्लियोफाइल। एउटा हुन्छ इलेक्ट्रोफाइल, अर्को हुन्छ न्युक्लियोफाइल। सो इलेक्ट्रोफाइल न्युक्लियोफाइलको बारेमा पनि कुरोकानी हाम्रो हुन्छ। ठिक छ, अगाडि बढौँ। ओके, अगाडि बढे। इलेक्ट्रोफाइल न्युक्लियोफाइलको बारेमा हामी कुरो गर्छौँ, डिटेलमा कुरो गर्छौँ, हैन। सो अब चाहिँ बोन्ड क्लिभेजको बारेमा कुरो गरिहालौँ। So type of bond cleavage, कि त बोन्ड क्लिभेज भन कि त बोन्ड ब्रेकिङ भन, बोन्ड क्लिभेज भन कि त बोन्ड ब्रेकिङ भन, टाइप अफ बोन्ड क्लिभेज भन कि त बोन्ड ब्रेकिङ भन। दुई किसिमले बोन्ड क्लिभ गर्न मिल्छ। सुरुको तरिका हो होमोलाइसिस, हैन, र अर्को तरिका हो हेटेरोलाइसिस। कुरो बुझ्यौ? होमोलाइसिसमा के भन्छ? फ्री रेडिकल फर्म हुन्छ। यो लेख्दै जाऊ फास्ट। यसमा फ्री रेडिकल के हुन्छ? फर्म हुन्छ। होमोलाइसिस भयो भने फ्री रेडिकल फर्म हुन्छ। For example carbon free radical यसमा फर्म हुने भयो। हेट्रोलाइसिस भयो भने carbocation as well as carbanion form हुन्छ। यसमा cation as well as anion form हुन्छ हेट्रोलाइसिसमा। यसमा के हुने भयो? अथवा carbocation for example CH3 plus carbocation and carbanion CH3 minus form हुन्छ, हैन। एउटा इक्जाम्पल मैले लेखिदिइहालेँ, अथवा पहिला पनि मैले यो कुराहरू डिस्कस गरिसकेको छ। अब होमोलाइसिस कुन बेला भयो? मानौँ कार्बन कार्बनको बिचको बोन्डिङ छ। अब हेर, कार्बन र कार्बनमा कुन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ? यस्तो खालको क्वेसन त गर्न मिल्दैन। कार्बन कार्बन हो, दुइटैको इलेक्ट्रोनेगेटिभिटी सेम हो। अथवा कि त इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स के हुन्छ त? कार्बन कार्बनको बिचमा इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स EN difference के हुने भयो? जिरो हुने भयो। यसको मिनिङ यो सेयर्ड पेयर अफ इलेक्ट्रोन जुन छ कुनै कार्बनले तान्न सक्दैन। अथवा कुनै कारणवश यो बोन्ड यदि ब्रेक भयो भने यो कार्बनसँग पनि आफ्नै इलेक्ट्रोन हुन्छ र यो कार्बनसँग पनि आफ्नै इलेक्ट्रोन हुन्छ। र यिनीहरूसँग त तिन तिनवटा बोन्ड त अलरेडी बनेको छ। मानौँ यो बोन्ड हाइड्रोजनसँग बनेको छ भने यो बोन्ड त हुन्छ नै, योसँग पनि तिनवटा हाइड्रोजनको बोन्ड छ। सो के बन्यो? CH3 dot CH3 dot बन्यो। सो यो जुन CH3 dot बनिरहेछ यसकै नाम के हो त? कार्बन फ्री रेडिकल है। सो कार्बन फ्री रेडिकल कसरी फर्म हुन्छ? जब दुईटा कम्बाइनिङ एटमको बिचको इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स के हुन्छ त? जिरो। जस्तै के भन्न सक्छौ? मानौँ ए र बी मा कुनै बोन्ड बन्यो रे र दुईटैको इलेक्ट्रोनेगेटिभिटी, मानौँ electronegativity of A is nearly equals to electronegativity of B छ भने, यो नोट गर्दै जानु, यो बोन्ड जुन बनेको छ ए र बी को बिचमा दुईटैको इलेक्ट्रोनेगेटिभिटी कि त सेम कि त नियरली सेम छ भने यो बोन्ड ब्रेक हुने बेला बिचबाट बोन्ड ब्रेक हुन्छ र एसँग आफ्नो इलेक्ट्रोन र बीसँग पनि आफ्नै इलेक्ट्रोन हुन्छ। यो एसँग आफ्नै इलेक्ट्रोन र बीसँग पनि आफ्नै इलेक्ट्रोन, कसैले कसैको इलेक्ट्रोन यहाँ खोसेको छैन। सो यस्तो खालको स्पेसिस जुन फर्म भइरहेछ यसलाई नै हामी के भन्ने? फ्री रेडिकल भन्ने। कुरो बुझ्यो? सो फ्री रेडिकल कुन बेला फर्म हुन्छ? जब कम्बाइनिङ एटमको इलेक्ट्रोनेगेटिभिटी सेम हुन्छ। इलेक्ट्रोनेगेटिभिटी सेम पनि भन्न सक्छौ कि त इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स जिरो भन्न सक्छौ। अब यो कुन बेला हुन्छ? जस्तै मानौँ कार्बनले यहाँ कुनै हेलोजनसँग बोन्ड बनायो। हेलोजन भनेको फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन हुन सक्छ। हेलोजन जहिले पनि मोर इलेक्ट्रोनेगेटिभ हुन्छ कार्बनभन्दा। सो यो बोन्ड ब्रेक हुने बेला हेलोजनले के गर्छ त? यहाँ दुईटै इलेक्ट्रोन लिएर यहाँबाट भाग्ने भयो। दुईटै इलेक्ट्रोन लिएर हेलोजन भाग्छ, आफ्नो त भाग्छ नै, कार्बनको पनि इलेक्ट्रोन लिएर भाग्ने भयो। सो कार्बनले इलेक्ट्रोन गुमायो, सो कार्बनमाथि पोजिटिभ चार्ज र हेलोजनले इलेक्ट्रोन गेन गर्यो, हेलोजनमाथि नेगेटिभ चार्ज फर्म हुन्छ। यसरी क्याटायन एनायनको फर्मेसन हुने भयो। यो एउटा केस भयो है। यो कुन बेला हुन्छ? जब electronegativity of halogen is greater than electronegativity of carbon. हेलोजनको electronegativity carbon भन्दा बढी छ भने यो केसमा के हुने भयो? हेलोजन माथि नेगेटिभ चार्ज आउने भयो र कार्बनले इलेक्ट्रोन लस गर्यो र कार्बन माथि पोजिटिभ चार्ज आयो। अर्को पनि केस बनाउन मिल्छ। मानौँ कार्बन या अर्कै कुनै एटम बी सँग एट्याच छ र कार्बनको इलेक्ट्रोनेगेटिभिटी बी भन्दा बढी छ अरे। मानौँ कार्बनको इलेक्ट्रोनेगेटिभिटी बी भन्दा बढी छ। अब यो बोन्ड ब्रेक हुने बेला कसरी ब्रेक हुने भयो? कार्बनले दुईटै इलेक्ट्रोन लिएर भाग्ने भयो, किनकि कार्बनको इलेक्ट्रोनेगेटिभिटी के छ? बी भन्दा बढी छ। सो मोर इलेक्ट्रोनेगेटिभ एटमले के गर्ने भयो? इलेक्ट्रोन खोस्ने भयो। सो कार्बनको इलेक्ट्रोनेगेटिभिटी बी भन्दा बढी छ। मैले लेट गरिरहेको छु, यो लेट, यो पनि लेट गरेँ। मानौँ एक्स चाहिँ के हो त? हेलोजन हो। हेलोजन छ भने लेट गर्नै पर्दैन, हेलोजनको इलेक्ट्रोनेगेटिभिटी कार्बन भन्दा बढी नै हुन्छ। सो जे कुरा बुझाइरहेको छु यहाँ बुझ्ने। अब यहाँ बोन्ड ब्रेक हुने बेला यो बेला कार्बन माथि नेगेटिभ चार्ज र बी ले के गर्यो त? इलेक्ट्रोन लस गरेको छ, बी माथि पोजिटिभ चार्ज। सो कार्बन चाहिँ यहाँ एनायन बनिरहेछ, that is कार्बेनाइनको फर्मेसन भयो र बी चाहिँ क्याटायनको रूपमा यहाँ फर्म भइरहेछ। यहाँ बी चाहिँ क्याटायन हो, यहाँ चाहिँ एक्स माइनस के हो? एनायन हो र यहाँ कार्बन सी प्लस के हो? क्याटायन हो र कार्बन माथि प्लस छ, यसलाई नै हामी कार्बोक्याटायन भन्छौँ अथवा सिम्पली क्याटायन भन कि त कार्बोक्याटायन पनि भन्न सक्छौँ। र यहाँ कार्बन माथि माइनस छ, यसलाई हामी कार्ब एनायन भन्छौँ कि त यसलाई सिम्पली एनायन भन। कुरो बुझिरहेको छौ नि होइन? सो होमोलाइसिस हेट्रोलाइसिस एकै ठाउँमा बुझिहाल। होमोलाइसिस कुन बेला हुन्छ? जब इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स कम्बाइनिङ एटमको बिचको इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स जिरो हुन्छ कि त सेम हुन्छ इलेक्ट्रोनेगेटिभिटी। त्यो बेला बोन्ड कसरी ब्रेक हुन्छ? बिचबाट इक्वली, कसैले कसैको इलेक्ट्रोन यहाँ खोज्दैन। जस्तै यो कार्बन कार्बनको बिचको सिङ्गल बोन्ड, मानौँ यो इथेन हो भने बिचबाट बोन्ड ब्रेक भयो भने CH3 dot CH3 dot यहाँ फर्म भइरहेछ, CH3 dot CH3 dot form भइरहेछ। That is यसको नाम के भयो? मिथाइल मिथाइल कार्बोक्याटाइन। यसको नाम के भयो बाबु? CH3 भनेको मिथाइल ग्रुप, सरी मिथाइल कार्बोक्याटाइन होइन, मिथाइल फ्री रेडिकल। CH3 भनेको मिथाइल ग्रुप र माथि डट छ, डटलाई हामी के भन्ने? फ्री रेडिकल भन्ने। यसको नाम के भयो? Methyl free radical. कुरो बुझ्यौ? यो केही कुराहरू छ, कन्सेप्टहरू छ, यो बुझ्नु पर्यो। अब अगाडि बढौँ। होमोलाइसिसको condition, homolysis condition, homolysis condition, condition for homolysis, helper भनेर याद गर्ने। कन्डिसन फर होमोलाइसिस, यता होमोलाइसिसको कन्डिसन, यतापट्टि condition for heterolysis, condition for heterolysis. छिटो लेख, होमोलाइसिस र हेट्रोलाइसिसको condition, condition for homolysis, condition for heterolysis. छिटो लेखौँ बाबु, छिटो लेखौ, लेख्यौ? HELPR helper, H को मिनिङ हिटको प्रेजेन्समा, हिट हुनु पर्यो कति? 450 डिग्री सेल्सियस भन्दा बढी, 450 डिग्री सेल्सियस भन्दा के हुनु पर्यो? हिट बढी हुनु पर्यो। ई को मिनिङ इलेक्ट्रिसिटी, इलेक्ट्रिसिटीको प्रेजेन्समा। एल को मिनिङ लाइटको प्रेजेन्समा, लाइट कि त सनलाइट भन अथवा एच न्यू कि त फोटोन भनेर दिन सक्छ। पी भनेको पेरोक्साइडको प्रेजेन्समा, अर्ग्यानिक कि त इनअर्ग्यानिक पेरोक्साइड युज गर, H2O2 भन्न सक्छौ अथवा R2O2 use गर्न मिल्यो अथवा बेन्जोइल पेरोक्साइड पनि युज गर्न सक्छौ। आर भनेको के हो त? Free radical initiator, free radical INITIATOR initiator अथवा फ्री रेडिकलको प्रेजेन्समा के भन्छ त? फ्री रेडिकल बन्छ अथवा फ्री रेडिकलले फ्री रेडिकल बनाउँछ भने त्यस्तो खालको बोन्ड क्लिभेजलाई के भन्ने? होमोलाइसिस बोन्ड क्लिभेज भन्ने। हिटको प्रेजेन्समा अथवा 450 डिग्री सेल्सियस भन्दा बढी हिट दियो भने होमोलाइसिस हुन्छ। अब यति हिट भनेको त अब नर्मल होइन, हाई टेम्परेचर हो। सो हाई टेम्परेचरमा के हुन्छ? होमोलाइसिस हुन्छ। कुरो बुझिहाल्ने। हाई टेम्परेचरमा के हुन्छ? होमोलाइसिस हुन्छ। हाई टेम्परेचरमा के हुन्छ? होमोलाइसिस हुन्छ। हाई टेम्परेचरमा होमोलाइसिस। कुरो बुझ्यौ? र अर्को पनि कन्डिसन छ, सल्भेन्टको कन्डिसन। अर्को पनि कन्डिसन छ, सल्भेन्टको पनि कन्डिसन छ। सल्भेन्टको कन्डिसन के हो भने सल्भेन्ट कस्तो खालको हुनु पर्यो भन, होमोलाइसिस हुनको लागि सल्भेन्ट कस्तो हुनु पर्यो? सल्भेन्ट हुनु पर्यो नन पोलार सल्भेन्ट, सल्भेन्ट हुनु पर्यो non polar solvent.
नन पोलार सोल्भेन्ट भनेको त्यस्तो खालको सोल्भेन्ट जसको डाइपोल मोमेन्टको भ्यालु के हुन्छ? जिरो। नन पोलार सोल्भेन्ट हुनु पर्यो, डाइपोल मोमेन्टको भ्यालु जसको जिरो हुन्छ। नन पोलार सोल्भेन्टको इक्जाम्पल CH2, CCl4, benzene, हैन, हेक्जेन, हेप्टेन, अक्टेन, इटिसी भनेर भन्न सक्छौँ। सोल्भेन्ट कस्तो खालको चाहियो बाबु? नन पोलार सोल्भेन्ट चाहियो, यो कुरो पनि थाहा हुनुपर्छ। सोल्भेन्ट चाहियो नन पोलार सोल्भेन्ट, ठिक छ। यति कुराहरू लेख। र अर्को कुरो पनि बुझ्ने, भेपर फेजमा जति पनि रियाक्सन हुन्छ, भेपर फेजमा जति पनि रियाक्सन हुन्छ त्यो चाहिँ होमोलाइसिस अथवा होमोलाइसिस बोन्ड क्लिभेज हुन्छ भनेर त्यो बुझ्ने। भेपर फेजमा हुने रियाक्सनहरू VAPOUR, vapour phase reaction. Vapour phase रियाक्सनमा के हुन्छ? होमोलाइसिस हुन्छ, ठिक छ। अथवा अर्को कुरो फ्री रेडिकल इनिसिएटर कि त when attacking reagent is free radical, त्यो पनि भन्न सक्छौँ। जब फ्री रेडिकलले एट्याक गर्छ त्यो बेला होमोलाइसिस भन्छ, अथवा पेरोक्साइडको प्रेजेन्समा, सनलाइटको प्रेजेन्समा, हैन, यो कुराहरू क्लियर भयो, ठिक छ। यति कुराहरू थाहा हुनु पर्यो, होमोलाइसिसको कन्डिसन हो। र हेट्रोलाइसिसको कन्डिसन चाहिँ, यदि हेट्रोलाइसिसको कन्डिसन भन्छौँ भने यो चाहिँ लो टेम्परेचरमा हुन्छ, यो चाहिँ लो टेम्परेचरमा हुन्छ। र हेट्रोलाइसिस कुन बेला हुन्छ? When attacking reagent is ions, त्यो क्याटायन पनि हुन सक्छ, एनायन पनि हुन सक्छ। When attacking reagent is ions भन्न सक्छौँ। When attacking reagent is ions, when attacking reagent is ions, लेख यो, when attacking reagent is ions। जब आयन्सले एट्याक गरिरहेछ, कार्ब एनायन्सले एट्याक गरिरहेछ, त्यो बेला चाहिँ हेट्रोलाइसिस हुन सक्छ। अथवा पोजिटिभ चार्ज स्पेसिसले एट्याक गरिरहेछ भने त्यो बेला चाहिँ हेट्रोलाइसिस हुन सक्छ भनेर बुझ्ने। र सोल्भेन्ट कस्तो खालको चाहियो? यसको लागि हामीलाई चाहिन्छ पोलार सोल्भेन्ट। पोलार सोल्भेन्ट यसको लागि चाहिन्छ। पोलार सोल्भेन्टको इक्जाम्पल थाहा छ तिमीहरूलाई, वाटर, हैन, फिनोल। पोलार सोल्भेन्टको इक्जाम्पल थाहा छ, वाटर भयो, फिनोल भयो, अल्कोहल भयो, हैन, अमोनिया भयो, NH3, amines भयो, RNH2 भनेको 1 डिग्री अमाइन भन्न सक्छौ, RNHR यो भनेको 2 डिग्री अमाइन्स भन्न सक्छौ, हैन। यो सबै के हो त? पोलार सोल्भेन्ट हो। लेख छिटो लेख, हैन। अर्को कुरा पनि के भन्न सक्छौ, पोलार सोल्भेन्ट त दुई किसिमको हुन्छ, पोलार सोल्भेन्ट त दुई किसिमको हुन्छ, polar protic as well as polar aprotic. Polar solvent दुई किसिमको हुन्छ, अथवा सोल्भेन्ट हामी छुट्टै पनि पढ्न सक्छौँ। पोलार सोल्भेन्ट दुई किसिमको हुन्छ, एउटा हुन्छ पोलार प्रोटिक सोल्भेन्ट, अर्को हुन्छ पोलार अप्रोटिक सोल्भेन्ट, है। सो दुईटैको प्रेजेन्समा हुन्छ। एउटा एउटा इक्जाम्पल लेख्यौँ। प्रोटिकको इक्जाम्पल वाटर हामी भन्न सक्छौँ र अप्रोटिकको इक्जाम्पल चाहिँ अहिले एसिटोन भनेर लेखिराख, एसिटोन अथवा DMSO भनेर पनि लेख्न सक्छौँ। माथिको चाहिँ एसिटोन भयो अथवा DMK भनेर लेख, डाइमिथाइल किटोन, र तलको लेख DMSO, DMSO भनेको डाइमिथाइल सल्फोक्साइड, DMSO dimethyl sulphoxide. यति लेख त। यो सबै कन्डिसन भयो बाबु, होमोलाइसिस र हेट्रोलाइसिसको कन्डिसन। स्क्रिनसट ल्याउ त यो सबै। पोलार सोल्भेन्टको प्रेजेन्समा हेट्रोलाइसिस हुन्छ। फेरि म ब्रिफ गरिरहेको छु, सुन। होमोलाइसिसमा चाहिँ के भन्छ? फ्री रेडिकल भन्छ, हैन, कार्बन फ्री रेडिकल भनेर हामी भन्न सक्छौँ। र होमोलाइसिस हुनको लागि नन पोलार सोल्भेन्ट चाहियो। नन पोलार सोल्भेन्ट भनेको त्यस्तो खालको सोल्भेन्ट जसको डाइपोल मोमेन्टको भ्यालु के हुन्छ? जिरो हुन्छ। र भेपर फेजमा रियाक्सन यदि भइरहेछ भने त्यो चाहिँ नन पोलार, यदि भेपर फेजमा रियाक्सन भइरहेछ भने त्यो रियाक्सनमा चाहिँ होमोलाइसिस बोन्ड क्लिभेज हुन्छ भनेर बुझ्ने। र हेल्परको कन्डिसनमा यो निमोनिक्स जस्तो हो, HELPR, helper, helper यो घोक्नको लागि हो। एच मिन्स हिटको प्रेजेन्समा, ई मिन्स इलेक्ट्रिसिटीको प्रेजेन्समा अथवा करेन्ट इलेक्ट्रिसिटीको प्रेजेन्समा, लाइटको प्रेजेन्समा, पेरोक्साइडको प्रेजेन्समा र फ्री रेडिकल इनिसिएटर अथवा when attacking reagent is free radical पनि भन्न मिल्छ। यो सबै केसमा चाहिँ के हुन्छ? होमोलाइसिस हुने भयो। यो सबै कुराहरू यसो नोट बनाउनु पर्यो, हैन। सो आज हामी यो भिडियोमा यति नै गर्छौँ, यसपछिको कुराकानी हामी नेक्स्ट भिडियोमा गर्छौँ। सो यतिसम्म तपाईँहरू नोट बनाउनु, यसपछिको कुराकानी म नेक्स्ट भिडियोमा गर्छु। र यो ट्रान्जिसन स्टेट इन्टरमिडिएटमा टेन्सन लिनु पर्दैन, यो चाहिँ तपाईँ केमिकल काइनेटिक्स भन्ने च्याप्टरमा पढ्नुहुन्छ डिटेलमा, यो ट्रान्जिसन स्टेट भनेको के हो। सो यो भिडियोमा यति नै गर्छौँ हामी, यसपछिको कुराकानी हामी नेक्स्ट भिडियोमा गर्छौँ। Okay, thank you.